संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन न्यूयोर्कमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली निरन्तर भेटवार्तामा छन्। उनले शनिबार साँझ संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गरेका छन्। स्थानीय समयअनुसार शनिबार साँझ राष्ट्रसंघ भवनमा भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आइतबार साइडलाइन भेटवार्ता गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री ओलीले आइतबार नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रसंघको महासभामा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली शुक्रबार अमेरिका प्रस्थान गरेका थिए। उनी कतारको दोहा हुँदै स्थानीय समयअनुसार शुक्रबार राति 9:45 मा न्यूयोर्क पुगेका थिए। प्रधानमन्त्री ओलीलाई न्यूयोर्कको जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसंघका लागि स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापा, वासिङटन डिसी स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत कुमार राज खरेल, न्यूयोर्क स्थित नेपाली महावाणिज्य दूतका कार्यवाहक महावाणिज्य दूत चक्र सुवेदी लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्री ओली 14 गते स्वदेश फर्कनेछन्।